नमस्कार। ल, एउटा प्रश्न सोचौँ त, के कुनै विद्यार्थीको पहिचान उसको रिपोर्ट कार्डमा मात्रै हुन्छ? पक्कै पनि हुँदैन, होइन त? हो, आजको यो विश्लेषणमा हामी ठ्याक्कै यही कुरामा केन्द्रित हुनेछौँ। ग्रेड र नतिजाको पर्दा पछाडि हेरेर ती व्यावहारिक उपायहरू खोज्नेछौँ जसले शिक्षक र अभिभावकलाई विद्यार्थीको वास्तविक क्षमता र उसको भित्री संसार बुझ्न मद्दत गर्छ।
हो, यो एउटा यस्तो प्रश्न हो जुन सायद हरेक शिक्षक र अभिभावकको मनमा हुन्छ। विद्यार्थीको प्रगतिलाई अङ्कमा मात्रै नहेरेर उसको स्वभाव, उसको रुचि र उसको खास क्षमतालाई कसरी बुझ्ने? ल, आज हामी यही प्रश्नको जवाब खोज्ने प्रयास गरौँ है त।
अब हेर्नुस्, विद्यार्थीलाई चिन्नु भनेको कुनै गणितको सूत्र जस्तो त होइन जहाँ 2 र 2 जोडेर सधैँ 4 हुन्छ। यो त एउटा कला हो, एउटा यस्तो कला जसलाई धैर्य र सही अभ्यासले निखार्दै लैजान सकिन्छ। र आज हामी त्यस्तै केही सरल तर एकदमै शक्तिशाली उपायहरूबारे कुरा गर्नेछौँ जसले यो कलामा पोख्त हुन पक्कै मद्दत गर्नेछ।
ल, त्यसो भए सुरु गरौँ। हामीले यो पुरै प्रक्रियालाई तीनवटा मुख्य खण्डमा बाँडेका छौँ ताकि बुझ्न सजिलो होस्। पहिलो हो अवलोकन गर्ने कला, दोस्रो सम्बन्ध बनाउने शक्ति र तेस्रो विद्यार्थीको भित्री संसार बुझ्ने तरिका। ल, अब पहिलो खण्डबाटै सुरु गरौँ न त।
ल, हाम्रो पहिलो खण्ड अवलोकनको कला। सुन्दा त कस्तो सामान्य लाग्छ होइन, तर यो सबैभन्दा आधारभूत भए पनि हामीले अक्सर बेवास्ता गर्ने उपाय यही हो। किनभने कहिलेकाहीँ विद्यार्थीले शब्दमा नभनेका कुराहरू उनीहरूको व्यवहारले एकदमै स्पष्ट रूपमा बताइरहेको हुन्छ। मात्रै के गर्नुपर्छ भने अलिकति ध्यान दिएर हेर्नु र सुन्नुपर्छ।
त्यसो भए के कुरामा ध्यान दिने त? खासमा के अवलोकन गर्ने हो? उनीहरूको शारीरिक हावभाव कस्तो छ, समूहमा अरूसँग कसरी व्यवहार गर्छन् अनि विभिन्न परिस्थितिमा उनीहरूले कस्तो प्रतिक्रिया देखाउँछन्। हो, यिनै कुराहरूमा ध्यान दिनुपर्छ। यी सासाना लाग्ने सङ्केतहरूले नै उनीहरूको मानसिक अवस्था र व्यक्तित्वको एउटा ठूलो चित्र बनाइदिन्छन्।
एउटा राम्रो तरिका के हो थाहा छ? समूहमा काम गर्न दिनु। यो त एउटा सानो प्रयोग गरे जस्तै हो जसले विद्यार्थीको वास्तविक स्वभाव छर्लङ्ग पारिदिन्छ। एकछिन हेर्नुहोस् त, कोही तुरुन्तै नेतृत्व लिन थाल्छन्, कोही अरूले केही भन्छन् कि भनेर पर्खिन्छन् अनि कोही चाहिँ चुपचाप आफ्नो काममा मात्रै ध्यान दिन्छन्। हो, यही सामान्य अवलोकनले उनीहरूको व्यक्तित्वको एउटा एकदमै स्पष्ट चित्र दिन्छ।
त्यसैले मुख्य कुरा के हो भने यी यस्ता सूक्ष्म सङ्केतहरूलाई कहिल्यै पनि बेवास्ता गर्नु हुँदैन। कुनै विद्यार्थीको मौनताले उसको मनभित्र चलिरहेको आँधीलाई सङ्केत गरिरहेको हुन सक्छ वा उसको अचानकको खुसीले कुनै सानो सफलताको कथा भनिरहेको हुन सक्छ। हाम्रो काम भनेको हो ती कथाहरू पढ्नु हो।
ठिक छ, अवलोकनले हामीलाई बाहिरी सङ्केतहरू त दिन्छ, तर गहिराईमै बुझ्नको लागि त सम्बन्ध बनाउनु एकदमै आवश्यक छ। हो, त्यसैले अब लागौँ हाम्रो दोस्रो खण्डतिर, सम्बन्धको शक्ति। किनभने एउटा कुरा के याद राख्नुपर्छ भने विश्वासिलो सम्बन्ध बिना विद्यार्थीको मनको ढोका कहिल्यै खुल्दैन।
अच्छा, सम्बन्ध बनाउने सबैभन्दा शक्तिशाली औजार के होला त? सोच्नुभयो, त्यो हो सुनाई। तर कस्तो सुनाई? जवाफ दिनका लागि मात्रै होइन, साँच्चै बुझ्नका लागि सुन्ने काम। जब हामी त्यसो गर्छौं तब बाल मनोविज्ञानको पहिलो ढोका खुल्छ। उनीहरूका जिज्ञासा, समस्या र प्रतिक्रिया ध्यान दिएर सुन्दा उनीहरू आफै खुल्न थाल्छन्।
अनि अर्को कुरा, यसका लागि घन्टौं कुराकानी गर्नुपर्छ भन्ने पनि छैन। कक्षापछि होस् वा बाटोमा भेट हुँदा केवल 1-2 मिनेटको छोटो कुराकानी पनि एकदमै प्रभावकारी हुन सक्छ। आज कस्तो लाग्यो वा केही गाह्रो भयो कि जस्ता सामान्य प्रश्नले पनि विद्यार्थीलाई आफ्नो मनको कुरा खोल्न कति धेरै प्रोत्साहित गर्छ।
यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। एउटै विद्यार्थी स्कुल र घरमा फरक हुन सक्छ, होइन त? त्यसैले उसलाई पूर्ण रूपमा बुझ्न त उसको दुवै संसारलाई जोड्नै पर्छ। अभिभावकसँग छोटो संवाद गरेर सोध्न सकिन्छ, घरमा उसको व्यवहार कस्तो छ, ऊ कसरी पढ्छ। यसले विद्यार्थीको स्वभावको एउटा पूरा चित्र बनाउन धेरै मद्दत गर्छ।
ल, जब हामी अवलोकन गर्छौं र सम्बन्ध पनि बनाउँछौं तब मात्र विद्यार्थीको भित्री संसारमा प्रवेश गर्न सकिन्छ। र अब हामी आइपुगेका छौं हाम्रो अन्तिम खण्डमा, भित्री संसार बुझ्दै। यहाँ हामी उसको सोच, उसको सिक्ने तरिका र उसको रचनात्मकताको गहिराईमा पुग्ने प्रयास गर्नेछौं।
यो चाहिँ मानसिकतामै ल्याउनु पर्ने एउटा ठूलो परिवर्तन हो।
विद्यार्थीको पहिचान उसको कक्षाको स्थानले होइन, उसको आफ्नै यात्राले निर्धारण गर्छ। प्रश्न यो हुनु हुँदैन कि ऊ अरूभन्दा कहाँ छ, बरु प्रश्न यो हुनुपर्छ कि ऊ हिजोभन्दा आज कहाँ पुग्यो। हो, वास्तविक मापन भनेकै यही हो।
कहिले सोच्नु भएको छ किन कोही विद्यार्थी चित्र हेरेर छिट्टै सिक्छन् त कोही सुनेर? हो, किनभने हरेकको सिक्ने तरिका फरक हुन्छ। कोही हेरेर सिक्छन्, जसलाई हामी भिजुअल भन्छौँ, कोही सुनेर सिक्छन् यानि अडिटरी, र कोही आफै गरेर सिक्छन् जसलाई किनेस्थेटिक भनिन्छ। उनीहरूको खास शैली पत्ता लगाउनु भनेको त उनीहरूको दिमागको ताला खोल्ने सही साँचो फेला पार्नु जस्तै हो, होइन त?
अनि अर्को कुरा, विद्यार्थीले कोरेका चित्र वा लेखेका कथाहरूलाई कहिल्यै पनि सामान्य रूपमा नलिनुहोला। किन? किनभने यी उनीहरूको भावना, डर, सपना र सोच बुझ्ने एकदमै महत्त्वपूर्ण झ्यालहरू हुन्। भन्नुपर्दा उनीहरूको रचनात्मकताले उनीहरूको भित्री संसारको ऐनाको काम गर्छ।
ल, हामीले अहिलेसम्म अवलोकन, सम्बन्ध अनि सिकाइ शैलीबारे कुरा गर्यौं। तर यी सबै उपायहरू तब मात्रै काम गर्छन् जब एउटा आधारभूत कुरा सही हुन्छ, र त्यो नै यी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो स्लाइडले त्यो सबैभन्दा महत्त्वपूर्ण कुरालाई एकदमै सुन्दर ढङ्गले देखाउँछ। जबसम्म कुनै विद्यार्थीले आफूलाई कक्षामा होस् वा घरमा सुरक्षित महसुस गर्दैन, तबसम्म उसले आफ्नो वास्तविक स्वभाव कहिले देखाउँदैन। डरको वातावरणमा त उसको पहिचान दबिएर बस्छ। त्यसैले अरू सबै कुराभन्दा पहिले विश्वास र सुरक्षाको वातावरण बनाउनु हो, यही नै पहिलो र अन्तिम शर्त हो।
ल, आज हामीले विद्यार्थीलाई साँच्चै चिन्ने केही उपायहरूबारे कुरा गर्यौं। अब प्रश्न यो छ, भोलिदेखि यी मध्ये कुन चाहिँ उपायलाई व्यवहारमा लागू गर्न सकिन्छ? एउटा कुरा याद राख्नुहोला, सानोभन्दा सानो सुरुवातले पनि ठूलो परिवर्तन ल्याउन सक्छ र एउटा विद्यार्थीको जीवनलाई सधैँका लागि बदल्न सक्छ।